एक पटक दामोदर कुण्ड पुग्ने, एक पटक स्वर्गद्वारी पुग्ने, एक पटक पशुपतिनाथमा पुग्ने, एक पटक चत्राधाममा जहाँ कुम्भ लाग्दछ त्यो ठाउँमा पुग्ने। यति ठाउँमा चाहिँ पुग्न पर्यो है नेपालमा बसेका व्यक्तिहरू पनि। यति ठाउँमा पुगेन भने नेपालमा जन्म लिएर आएर मात्रै पनि केही हुँदैन। हुन त यो देवभूमि हो, देवताहरूले जन्म लिएको भूमि हो। देवताहरूले जन्म लिएको भूमि भनेर मात्रै भएन नि, देवताहरूको साथमा बसेका जय र विजयकोलाई श्राप परेको हामीले कथा सुनिन नि, देवभूमि हो, देवताहरूले यहीँ जन्म लिनुभएको। तर देवताहरूले जन्म लिनुभयो भन्दैमा हामीहरू तीर्थयात्रा नगरेर हुँदैन। अब तीर्थयात्राको दिन सुरुवात भएको छ, समय मिल्यो भने नाइ भन्नु हुँदैन है। अस्ति पनि मैले भनेको थिएँ, गाउँबाट कोही जाँदैछ भने अब यसो व्यवस्था गर्ने, ऋण सिन गरेर भए पनि तीर्थयात्रा चाहिँ जानुपर्छ। तीर्थयात्रा जानमा पैसा छैन जाँदैन भन्ने होइन, अवसर आयो गइहाल्यो मात्रै सम्भव हुन्छ, नत्र हुँदैन। यस्तो किसिमबाट वर्णाश्रम व्यवस्था र आश्रम व्यवस्था बताइसकेपछि ब्राह्मण क्षेत्रीय वैश्य शूद्रले गर्नुपर्ने काम पनि के के रहेछ थाहा पाइयो र कुन समयमा घरलाई त्याग गरेर घरको मोहलाई छोडेर बाहिर निस्किनुपर्छ भन्ने कुरा पनि थाहा भयो। गुरुदेव छोराछोरी सानै छन्, उमेर त 50 भइसक्यो, अब के गर्ने भन्ने पनि हुन्छ है कतिलाई चिन्ता। यदि त्यस्तो छ भने घरमै एउटा के बनाउने, दिव्य मन्दिर बनाउने, बिहान बेलुकाको समयमा भगवानको सुन्दर मूर्ति राख्ने, सुन्दर विग्रह राख्ने, बिहान बेलुकी 2-2 घन्टा भगवानको जप गर्ने। बुझ्नुभयो? यो गरियो भने घरमै बसेर भए पनि मन्दिरमा अथवा वनमा बास गरे सरह भइन्छ। काम क्रोध लोभ मोहलाई त्याग दिने 50 वर्ष भएपछि शारीरिक संसर्गसँग सम्बन्धित कुराहरू कुनै पनि हुनु भएन। 50 वर्ष भइसकेपछि सकिन्छ त? 50 वर्ष भएपछि त्यो चिज गर्नु पर्यो। काम क्रोधमा परिराख्ने त्यो गरियो भने चाहिँ वर्णाश्रम व्यवस्था धर्म भएन। भक्तवत्सल भगवानको आजसम्म हामीहरूलाई थाहा थिएन, लागू भएन। अब थाहा पाइयो, थाहा पाइसकेपछि पनि लागू गरिएन भने गाह्रो हुन्छ है। 50 वर्ष भएपछि हरेक कुरा हजुरहरूको पनि दिन आउँछ है, दिन आउँदैछ अहिले आफ्नो परिणत बाहिरतिर हेरेर एक दिन हजुरहरूको पनि दिन आएछ अवस्था उयो छोड्न सक्नुहुन्छ सक्नुहुन्न भन्नु होला है, फोन गरेर भने। यस्तो किसिमबाट तत्त्व स्कन्ध कथामा वर्णन गरिन्छ। प्रभु भगवान त समदर्शी हुनुहुन्छ, समदर्शी भगवानले सबैलाई एउटै किसिमको हित गर्नुहुन्छ। हामी गुरुहरू सम्बन्धमा भगवानको कृपा धेरै र हजुरहरू कर्ताजन हुनुहुन्छ भन्दैमा भगवानको कृपा थोरै होइन। जति भगवानको पुकार गर्यो त्यति धेरै भगवानले पनि भक्तको हित गर्नुहुन्छ। कसले भन्दा कसले धेरै हित गर्न चाहने त भगवानले मलाई हित गरिदिए हुन्थ्यो भन्ने यदि चाहना छ भने भगवानको पुकार पनि त्यत्तिकै गर्नु। कोही व्यक्ति छ मलाई सबैले नमस्कार भनिदिए हुन्थ्यो भन्ने सोच विचार लाग्यो भने आफूले 2-4 दिन सबैलाई जो देखिन्छ उसलाई नमस्कार नारायण भन्न सिक्नु पर्यो है। अब भोलिदेखि हामीले के भन्छौँ, बिहान उठ्यो पहिले नारायण भन्न आफैले सुरुवात गर्ने। 10-15 दिन 20 दिन 1 महिनापछि के हुन्छ होइन, यो व्यक्तिसँग भेटिसकेपछि त हात जोडेर नारायण भन्नुपर्छ भन्ने उसको सोच विचार आइसक्छ है। त्यसैले आफूले भोलिदेखि नै नारायण भनेर सुरुवात गर्ने कुनै पनि व्यक्तिलाई देखियो भने उसैले अर्को पटक हजुरलाई भेट गर्दाखेरि उसैले पहिले हात जोडेर नारायण पहिला आफूले सुरुवात गर्नु पर्यो। आफूले सुरुवात गरेपछि मात्रै उसले हजुरलाई फर्काउँछ, आफूले सुरुवात नगरेसम्म केही पनि हुँदैन है। अर्काले नारायण भन्दैला र म फर्काउँला भन्ने सोच्यो भने कहिले जिन्दगी भरि भन्दैन। त्यसैले आफूबाट सुरुवात गर्नु पर्यो। यस्तो किसिमबाट भगवानका लीला गुणानुवाद श्रवण गराउँदै गराउँदै राजा परीक्षितलाई आउनुभएको थियो। बाबु अब तिमी के सुन्न चाहन्छौ भन्दाखेरि राजा परीक्षितले भन्नुहुन्छ, गुरुदेव मलाई मन्वन्तरको बारेमा कथा बताइबक्स्योस्। मन्वन्तर कति छन्, के छन्, मन्वन्तरमा भगवानले कस्ता कस्ता अवतार लिएर यो धराधाममा आउनुभएको छ प्रभु, यस्ता कथा मलाई बताइबक्स्योस् भनिसकेपछि भगवान शुकदेव स्वामीले भन्नुभयो, बाबु मन्वन्तरको कथा त बताउँछु, तर यहाँ ध्यान भङ्ग भइरहेको छ। ध्यान भङ्ग भएको बेलामा के गर्नुपर्छ, एउटा भजन सङ्कीर्तन गाउनुपर्छ। हरि जपौँ हरिलाई नै जय जपौँ हरिलाई, आज होइन भोलि होइन सधैँभरिलाई, जपौँ हरिलाई जपौँ हरिलाई, आज होइन यात्रा जानलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन। तीर्थ यात्रा जानलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन। तीर्थ यात्रा भक्तवत्सल भगवानको। ल राजा, अब यति भइसकेपछि तिम्रो ध्यान कथामा लाग्नेछ भनेर राजा परीक्षितले पनि कथा सुनाउन आउनुभयो है। यहाँ पनि त्यही हो, राजा परीक्षितले जसरी भन्नुभयो यहाँ पनि त्यस्तै त्यस्तै नियम अनुसार चलेको छ। अब गुरुले मलाई मन्वन्तरको बारेमा कथा वर्णन गराउनु भयो। मन्वन्तरमा पनि भगवान्ले कस्ता कस्ता अवतार लिनुभएको छ भनेर कथा बताउनु पर्यो। अहिले हामीहरूलाई थाहा छ कुन मनु चल्दैछ। गुरुहरूले बिहान सङ्कल्प भन्दा भन्नुहुन्छ नि वैवस्वत मन्वन्तरे, सातौँ मनु चल्दैछ अहिले। हामीहरूले पहिला सोच्दा गरौँ ब्रह्माजीको एक दिन कति हुँदो रहेछ भनेर, एक दिन कत्रा हुँदो रहेछ। ब्रह्माजी पनि 100 दिन भए चाहिँ जानु पर्दछ, बित्नु पर्दछ। हामीहरू पनि 100 दिनको उमेर हामीहरूलाई पनि 100 वर्षको उमेर हामीलाई पनि छ, ब्रह्माजीलाई पनि 100 वर्षको उमेर छ। 100 वर्षको उमेर भइसकेपछि फेरि यो प्रलय हुन्छ। जत्रो ब्रह्माजीको दिन हो त्यत्रै ब्रह्माजीको राति पनि हुन्छ। रात भइन्जेल प्रलय हुन्छ, दिनमा फेरि उठ्नुहुन्छ, सृष्टि गर्नुहुन्छ, त्यो एउटा प्रलय। दिनभरि सृष्टि गर्नुभयो, राति भएपछि प्रलय हुन्छ, त्यो एउटा प्रलय हुन्छ है। अर्को प्रलय हुन्छ ब्रह्माजी जब बित्नुहुन्छ त्यति बेला फेरि अर्को प्रलय हुन्छ। बुझ्नुभयो नि? हामी जस्तो सुतिन्छ त्यति बेला ब्रह्माजी सुत्ने बेलामा पनि प्रलय हुन्छ। ब्रह्माजी 100 वर्ष पुगेपछि पनि प्रलय हुन्छ। ब्रह्माजीको एक दिन कत्रो, हामीहरू त यत्रो दिन 50-60 वर्ष भइसकेको छ, अहिलेसम्म प्रलय भएको देखियो छैन, छ छैन। ब्रह्माजीको पहिला एक दिन कत्रो हुन्छ जान्नु पर्यो। ब्रह्माजीको एक दिनमा 14वटा मनुहरू हुन्छ, बुझ्नु है। ब्रह्माजीको एक दिनमा 14वटा मनु हुन्छ। हाम्रो एक वर्षमा 365 दिन भए जस्तै ब्रह्माजीको एक दिनमा 14वटा मनु हुन्छ। हाम्रो एक दिनमा कति घन्टा हुन्छ? 24 घन्टा। ब्रह्माजीको एक दिनमा 14वटा मनु। एक मनु कति लामो समयको हुन्छ त भन्दा 71 चतुर्युगीको समय हुन्छ। सत्य त्रेता द्वापर कली, सत्य त्रेता द्वापर कली, सत्य त्रेता द्वापर कली गर्दै गर्दै 71 पटक बित्यो भने एउटा मनु सकिन्छ। यस्तै किसिमबाट 71 इन्टु 14 गर्दाखेरि जतिवटा हुन्छन् त्यति समयमा बल्ल ब्रह्माजीको एक दिन हुन्छ। हिसाब गर्नुहोस् है, हिसाब गर्दै जानुहोस् कति हुँदो रहेछ। एउटा युग उसमा चतुर्युगी भनिएको छ, सत्य त्रेता द्वापर कली भनेर। एउटा युगमा सत्य त्रेता द्वापर कली एउटामा कलिको आयु कति बताइएको छ? कति वर्ष बताइएको छ? 4,32,000 वर्ष बताइएको छ कलियुगको आयु हामीहरू मानवको दिन अनुसार। कलियुगको आयुको ठ्याक्क डबल हुन्छ द्वापर युग। 4,32,000 को 8,64,000 भयो। जोड्नुहोस् है, 4 लाख र 8 लाख कति लाख भयो? 12,96,000 भइसक्यो है। त्रेताको मान भनेको कलियुगको ठ्याक्क त्रिबल हुन्छ, 12,96,000 वर्ष। सत्ययुगको मान भनेको कलियुगको ठ्याक्क चौबर कति हुन्छ? 17 लाख भन्दा माथि पुग्छ है। अब सबै जोड्दाखेरि कति भयो? 17 लाख, 17 र 4 21, 21 र 8 29, 29 र 12 41, लगभग 42 लाख समथिङ वर्ष आउँछ। त्यति एउटा चतुर्युगको मान हुन्छ। त्यस्तै त्यस्तै मानले 71 पटक बित्न पर्यो अनि बल्ल एउटा मनु परिवर्तन हुन्छ। त्यस्तै किसिमले 14वटा मनु परिवर्तन भएपछि बल्ल ब्रह्माजीको एक दिन हुन्छ। अब हेर्नुहोस् त कति धेरै रहेछ ब्रह्माजीको दिन। अहिले ब्रह्माजी कति वर्ष हुनुभयो? ब्रह्मणोनि द्वितीय परार्धे भनिन्छ। ब्रह्माजी पहिलो परार्ध भनेको 50 वर्षभन्दा पहिला, दोस्रो परार्ध भनेको 50 देखि 100 को बिचमा 50 वर्ष भइसक्नुभयो, 50 वर्षभन्दा बुढो भइसक्नु भएको छ। त्यसैले हामीहरूले दाढीवाला बाबा भन्छौँ ब्रह्माजीको उपमा दिने बेलामा।